दर्शकबिन, अभियन्ता दुर्गा प्रसाई आज प्रधानमन्त्रीसँग सिंहदरबारमा हुने वार्ताका लागि घरबाट निस्किएका छन्। दुर्गा प्रसाईले प्रधानमन्त्रीलाई उपहार दिनका लागि दुर्गा माताको मन्दिर सजावट बनाएर अब जसरी हुन्छ देशमा शान्ति स्थापना हुनुपर्छ र वार्ताकै माध्यमबाट सम्पूर्ण समस्याहरूको समाधान हुनुपर्छ भन्ने मुख्य उद्देश्यसहित यति बेला आफ्ना मागहरू खल्तीमा हालेर दुर्गा प्रसाई प्रधानमन्त्रीसँगको वार्ताका लागि घरबाट निस्किसकेका छन्। उनले विशेष रूपमा प्रधानमन्त्री लगायत सम्पूर्णलाई आह्वान पनि गरेका छन्, जसरी पनि वार्ता सफल बनाउनु पर्ने, आफ्ना मागहरू पुरा गर्नुपर्ने धारणा राखेका छन्। साथसाथै दुर्गा प्रसाईको वार्ता टोलीमा करिब आधा दर्जन अभियन्ताहरू छन् भने प्रधानमन्त्रीसँगको वार्ता टोलीमा प्रधानमन्त्री लगायत गृहमन्त्री र अन्य मन्त्रालयका सचिवहरू, अन्य व्यक्तिहरू रहने हामीले जानकारी प्राप्त गरेका छौँ।
नमस्ते सम्पूर्ण नेपाली दाजुभाइहरूमा, देशमा रहनुहुने विदेशमा रहनुहुने सम्पूर्णमा नमस्कार भन्न चाहन्छु। खास गरेर अहिले 3 बजी, आज 3 बजीदेखि सम्माननीय प्रधानमन्त्री र माननीय गृहमन्त्रीज्यूसँग हाम्रो महाअभियानको 10-12 जनाको वार्ता समितिको नेतृत्व गर्दै म वार्ता गर्न जाँदैछु। हाम्रा मागहरू चाहिँ लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडित र घर जग्गा जमिन लिलाम भएर सुकुम्बासी बनाइएका, भूमिविहीन बनाइएका व्यक्तिहरूको सुकुम्बासी समस्या, कवाड व्यवसायीहरूका फुटपाथमा व्यापार गरेर चाहिँ मकै पोलेर खान्छु भन्ने सर्वहारा वर्ग भुइँ मान्छेका मागहरू छन्। साथै वैदिक सनातन हिन्दू अधिराज्य सहित राज संस्थाको विषयमा पनि हामीले संविधान संशोधन गरेर जनमत सङ्ग्रहमा जाने हाम्रो एजेन्डा छ र हाम्रा यी एजेन्डाहरू पास भएनन् भनेदेखि चाहिँ सरकार अब कसरी आउने हो? आज वार्तामा जाने दिन, अब सरकारलाई अहिले वार्ताकै बेलामा किन नराम्रो भन्ने, भरिसके वार्ता सफल होस् र सम्पूर्ण विश्वभरि रहनुहुने नेपालीहरूलाई म के भन्न चाहन्छु भने सबैजनाको शुभेच्छा रहोस्, सदिच्छा रहोस्, यो वार्ता सफल होस् र यो वार्ता सफल भयो भने कमसेकम नेपालीहरूले, भूमिविहीन सुकुम्बासीहरूले, घर जग्गा जमिन लिलाम भएका मान्छेहरूले, जुन ब्याङ्कबाट 35 दिने सूचना काटिएका, जुन ब्ल्याक लिस्टमा परेका मान्छेहरूले शान्तिको सास फेर्न पाउँथे र व्यापार व्यवसाय गर्न पाउँथे भन्ने मैले ठुलो आशा लिएको छु र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एकतित भएर लाग्दिनु हुन अनुरोध गर्दछु। ल, अब उहाँ चाहिँ तपाईँको चाहिँ नि, उहाँको नाम, तपाईँको नाम के हो?
मेरो प्रकाश श्रेष्ठ।
उहाँको नाम चाहिँ प्रकाश श्रेष्ठ हो। तनहुँ भीमात नगरपालिका वार्ड नम्बर कति हो?
7।
वार्ड नम्बर 7 को अहिलेको जनप्रतिनिधि, नेकपा एमालेबाट है निर्वाचित जनप्रतिनिधि। उहाँले चाहिँ हाम्रो कार्यक्रम एकदमै राम्रो लागेर, हामीले उठाएका मुद्दा एकदमै राम्रो लागेर, वास्तवमा सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्गको मुद्दा चाहिँ कम्युनिस्टले उठाउनु पर्थ्यो। कम्युनिस्टहरू, खड्गप्रसाद ओलीहरू, प्रचण्डहरू चाहिँ केही तस्करहरूका बिजनेस पार्टनर भएका कारणले गर्दाखेरि यी कम्युनिस्टबाट देश चल्दैन। वास्तवमा दुर्गा प्रसाईकै अभियानमा र दुर्गा प्रसाईले चलाएको महाअभियान जुन यो राष्ट्र जोगाउने छ, वैदिक सनातन हिन्दू अधिराज्यसहित राज संस्थाको कुरा उठाएको छ, त्यही होइन कुरा, त्यसैमा चाहिँ एकदमै राम्रो लागेर अब उहाँलाई साथ दिनुपर्छ भनेर आउनुभएको रहेछ। उहाँलाई चाहिँ मेरो तर्फबाट र हाम्रो तर्फबाट चाहिँ आजदेखि स्वागत गरेका छौँ र उहाँलाई आजैका मितिबाट तनहुँ जिल्लामा होइन जिम्मेवारी पनि दिने तयारी गर्दैछौँ।
जिम्मेवारी वहन गरेछौँ। अहिले पत्र दिन्छौँ।
यता फेरि अर्को तनहुँ जिल्लाकै को आउनुभएको छ है, एकजना व्यापारी आउनुभएको छ, व्यास नगरपालिका
ससुराली होटल सासाइन, ससुराली होटलको मालिक डुबेर सनराइज
सासा इन होटलको मालिक होइन, होइन
मैले रोक्दैछु।
रोकिदिनु भएको छ। र उहाँ वास्तवमा उहाँ चाहिँ कम्युनिस्ट हुनुहुँदो रहेछ क्या, जनताको मान्छे, जनताको जसले काम गर्छ त्यो चाहिँ कम्युनिस्ट हो, त्यो मौरी हो। त्यसले गर्दाखेरि उहाँलाई पनि स्वागत छ र छिटै एउटा तनहुँमा एउटा त होइन लमजुङ तनहुँ, लमजुङबाट लमजुङेजी आउनु भएको छ है।
दमौली।
तनहुँमा एउटा चाहिँ तपाईँहरूकै नेतृत्वमा भीषण कार्यक्रम राख्नुहोस्, त्यसमा तपाईँहरूले त्यो कार्यक्रम राखेर मलाई बोलाउनु भयो भनेदेखि म आइदिन्छु सम्बोधन गर्नलाई, तपाईँहरूका त्यहाँका पिरमारका त्यहाँका दुःख सुखका कुरा गर्नलाई भन्दै उहाँहरूलाई आजदेखि जिम्मेवारी पनि दिएको छ है। ल ल तपाईँहरूका कुरा राख्नुहोस्, वार्ड अध्यक्षका कुरा पनि सुन्नुहोस्।
सम्पूर्णमा नमस्कार। आदरणीय यस महाअभियान यो देश नेपालको महावीर पुरुष, यो देशकै आवश्यकता र यस देशकै जनता र यो नेपाल देशप्रति समर्पित रहेर आजसम्म जति पनि काम गर्नुहुने, हामी भुइँ मान्छेहरूलाई उठाउनको निम्ति, देश जोगाउनको निम्ति एउटा भगवान्ले जन्म दिएको आदरणीय व्यक्तित्व, देश र जनताको हकहितको लागि जतिसुकै जुनसुकै समयमा पनि समर्पित रहेर काम गर्नुहुने आदरणीय दाई दुर्गा प्रसाईज्यू र उपस्थित सम्पूर्ण आफ्नो ठाउँमा जिम्मेवारी लिएर आउनुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई म आदरणीय दाजुहरू, दिदीबहिनीहरू सम्पूर्णमा नमस्कार।
मेरो बुढो मान्छे रौतहटदेखि आएछ।
म के भन्न चाहन्छु भने सर्टकटमा भन्न चाहन्छु, दुई शब्द बोल्न दिनुभयो, धेरै धेरै धन्यवाद दाईलाई। हामी इमान्दारितापूर्वक काम गर्नुपर्ने हुन्छ, वफादारितापूर्वक काम गर्नुपर्ने हुन्छ, इमान्दारिता गुमाउनु हुँदैन भन्ने म बुझाउन चाहन्छु यहाँहरूलाई। यही कुरा दाईले पनि बारम्बार दोहोऱ्याइराख्नुहुन्छ। मैले दाईको कुरा सुनेर भनेको चाहिँ होइन, मेरो र दाईको कतिपय कुराहरू मेल खान गएको भएर मैले 2079 सालदेखि नै दाईको पक्षमा बोल्ने गर्छु। विभिन्न बैठकहरूमा, कार्यक्रमहरूमा एमाले, काङ्ग्रेस, माओवादी सबै नेताहरूको अगाडि पनि मैले दाईको नाम लिने गर्छु, किनभने सही र सत्यता हामीले गुमाउनु हुँदैन। त्यो सत्य बोल्ने व्यक्ति जुनसुकै सरकार आओस्, सही र गलत छुट्याउन सक्ने व्यक्ति दुर्गा प्रसाई दाई नै हुनुहुन्छ भन्ने मैले पुरै प्रमाणसहित दिन सक्छु र देखेको छु। त्यस कारणले उहाँलाई साथ दिनको लागि एकछिन बोलेर मात्रै होइन, हामीले कार्यक्रम गरेर मात्रै पनि हुँदैन, हामी अन्तरात्मैदेखि साथ दिने कोसिस गरौँ। आवश्यक परेको खण्डमा ज्यान दिने पनि हो। चार किल्ला मैले सबै बन्द गरिदिएको छु। कुनै पनि ब्याङ्क, एनआइसी र एनआइएमबी ब्याङ्कले मलाई धेरैचोटि ताकेता गर्यो। मैले दुईवटा 1-1 करोडको लिलाम निस्किएको ब्याङ्कको त्यो चार किल्ला र के के सिफारिस लिन आएको थियो, मैले रोकेको छु। इभन नगरपालिकादेखि आदेश आउँदा पनि मैले दिइनँ, मेरो वडाको हुन्छ भने भन्ने।
ल अब सबै यो देशभरिका सबै नगरपालिकाका वडा अध्यक्षहरूले, प्रतिनिधिहरूले यो काम गरिदियो भने सबै नेपाली जनता बाँच्दैनन्, उनीहरूको घर जग्गा जमिन लिलाम हुँदैन नि।
नमस्कार। हजुर।
आन्दोलन गर्न पाउने नेपालको संविधानको हक अधिकारको कुरो गर्नुहुन्छ। राजा ल्याउने कुरामा मैले अस्ति कुरो स्पष्ट भनेको छ। राजा ल्याउने कुरा भनेको के हो भन्दाखेरि, अब म तपाईँहरूलाई भन्दैछु, अलिकति सुन्नुहोस् है। नमस्ते नमस्ते। राजाको कुरो के हो भने नि, राजा हिजो पृथ्वीनारायण शाहले त आफै राज्य बनाएर आफू राजा हुनुभएको हो कि होइन? त्यहाँदेखि यो वंश हुँदै आयो। अहिले आएर जुन हिसाब किताबले राजालाई हटाइयो, संसदबाट सदनबाट हटाइयो होइन, हटाएको हो नि त। सदनको निर्णयले हटाइसकेपछि कि त 2/3 बहुमत ल्याएर सदनबाटै फर्काउनु पर्यो, नम्बर 1। सकिन्छ भने सकिँदैन। अब आन्दोलनबाट राजा ल्याउँदा फेरि भोलि राजा ल्याएर राखिसकेपछि अर्काले आन्दोलन गर्ला, त्यस पछाडि यो रक्तपात पछाडि आएको राजा कस्तो हुने, कस्तो हुने, र राजाको पनि इच्छा रक्तपात गरेर आउने छैन होला, र रक्तपात गरेर आएको राजा राजा हुँदैन। यो कुरा बुझ्नुहोस्। आन्दोलन गरेर ल्याउनेलाई पनि शुभकामना छ, फेरि कुरा काट्छन्, फेरि गाली गर्छन्। यहाँ सुन्नु न समर्थनको कुरा। र मैले के भनेको भने सबैभन्दा राम्रो बाटो राजा, हिन्दू राष्ट्र र संविधानको विषयमा छ नि, फरक मत राखौँ न। फरक मत भनेको जनमत सङ्ग्रह। त्यो चुनावको दिन एउटा अर्को बाक्सा थापौँ, राजा हिन्दू राष्ट्र ऊ हुनेले ड्याम ड्याम छाप हानौँ न त्यहाँ गएर, र 80% होइन 90%, 95%, 98%, 1 करोड भोट झर्दाखेरि 98 लाख भोट चाहिँ राजा, हिन्दू धर्म, यो संविधानको विरुद्ध, यो व्यवस्थाको विरुद्ध झरोस् न, यो व्यवस्थाको विरुद्ध। त्यो व्यवस्था त्यो भएर आयो भनेदेखि फेरि दिगो हुन्छ राज संस्था भनेर मैले एउटा धेरै कन्क्लुजन धेरै सोचेर मैले के गरेको भनेदेखि त्यो एउटा छ नि मान्छेको भनाइ छ नि, सम्पत्ति तिनवटा बाटाबाट हुन्छ अरे, कि हो लम्बे बाटा, कि हो ससुराली बाटा, कि हो बाख्रा पाठा भन्छ क्या। तिनवटा बाटो। एउटा बाटो आन्दोलन, आन्दोलनको दिगो हुँदैन। अर्को बाटो संसदबाट 2/3 बनाएर ल्याउने, त्यो जीवनमा हुँदैन। त्यो 2/3 हुन आँटो सबै किनेर फुटाइदिइहाल्छ। हाम्रा नेपालका सांसदलाई 50 लाख भए पुगिहाल्छ है। अब सबैभन्दा राम्रो जनताको मतले, त्यो त बिकेन नि त। जनताले ड्याम कि ड्याम, ड्याम कि ड्याम, साउदीमा बस्ने, कतारमा बस्ने, दुबईमा बस्ने, अमेरिकामा बसेर फेसबुकमा लेख्ने, गाली गलौज गर्ने सबैले आएर भोट हालिदिउँ न एकपल्ट। राज संस्था पनि ल्याउँ, हिन्दू राज्य पनि ल्याउँ, सबै ल्याउँ। र भोलि हुने वार्तामा मैले यो कुरा प्रश्न पारेँ र उहाँहरूको आन्दोलनलाई मेरो शुभकामना छ। होइन, मेरो समर्थन होइन, शुभकामना छ। मेरो कुरा त्यति हो, शुभकामना छ। ज्ञानेन्द्रजी लाग्नु भएको छ, उहाँलाई शुभकामना छ। हस्, ल।